फ्रम उलाबारी झापा। आज चाहिँ भ्लगको सेकेन्ड पार्ट हो र आज चाहिँ वेडिङ स्पेसल रहनेछ। हिजो चाहिँ हल्दी सेरेमनी थियो, आज चाहिँ वेडिङ रिसेप्सनिस्ट भएर आज चाहिँ एकदमै बवाल हुनेवाला छ। भ्लग अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ सम्पूर्ण फ्यामिलीहरूको गेट टुगेदर हुनेछ र जन्तीहरू पनि लगभग 10देखि 11, 9देखि 10 बजीसम्म आउने जानकारी मैले भर्खरै हजुरबाहरूबाट प्राप्त गरेर हिजो राति लगभग 12 साढे 12तिर चटपटे खाएर सुतेको। एकदमै जस जिउ थाकिरहेको छ, जस रमाइलो छ, चिसो चिसो छ यहाँ उलाबारी मोरङको मौसम चाहिँ जस रमाइलो भइरहेको छ गाइज। टक्क आज यहाँ ब्राइड एन्ड ब्राइड ग्रुम बस्ने ठाउँ र यहाँ चाहिँ जग्गै रहेको छ गाइज।
यहाँ भर्खर उठिरहेको।
चाहिँ भरे यहीँनिर बेहुला बेहुली बसेर टक्क पूजा हुनेछ। यहाँ बाजेहरू पनि रेडी अवस्थामा हुनुहुन्छ। सम्पूर्ण यहाँ सार सामानहरू रेडी पार्दै हुनुहुन्छ हाम्रो बाजेले। यहाँ चाहिँ आन्टीहरू यहाँ क्याटरिङ सर्भिस, यहाँ कारिगरहरूले यहाँ भरेको लागि दामी खाना बनाउँदै तयारीमा हुनुहुन्छ हाम्रो आन्टीहरू। यहाँ दाजु हुनुहुन्छ, छोलाहरू, पनिर यस्तो छ भरेको लागि गाइज। रेडी हुँदैछ यहाँ टक्क। खोइ साइराहरू को लागि यहाँ सामानहरू रेडी पार्दै हुनुहुन्छ हाम्रो बाजेहरूले। आज
है ए हो भाइ, सेरवाला चाहिँ त्यो उहाँ त देखेको छैन मैले।
यहाँ सम्पूर्ण अहिले चाहिने सामानहरू यहाँ तयारी अवस्थामा रहेको छ। बाजेहरूले एकदमै बिहानै 6 बजे आएर नै यहाँ सम्पूर्ण आज शुभ विवाहमा चाहिने सम्पूर्ण सामानहरूको तयारी भइसकेको छ। अबको केही घन्टापछि जन्ती पनि आइपुग्नु हुनेछ। यहाँ हिजो नाच्दाखेरि खुट्टा फर्केछ। गेट वेल सुन काक्यो। आइसले चाहिँ सेक्नु पर्ने हुन्छ, तपाईँले आइसिङ गर्नु न, छिट्टो निको हुन्छ। खै
ओके छ त। इउ इउ आ भयो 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 भयो।
छोड्नु म निको पारिदिन्छु।
निको हुन्छ त्यतिकै। हो।
आँखको चोप छैन साइरा?
उलाबारी बजार।
राम्रै त। अब अनुहार त ओ यता आइज, गाडी आयो।
मकअप गर्नु हो,
मकअप गर्नु।
मकअप गर्नु जाँदैछ यहाँ गाइजहरू चाहिँ। अब
त चाहिँ के गर्न गएको?
म चाहिँ लुगा लाउनु गएको, अरू चाहिँ यहाँ मकअप हान्नु गएको अरे होइन।
गएको।
अनुहार त कस्तो भएछ हौ। कति बजी सुत्ने भएको?
2 बजे। के छ साइरा राम्री? तिम्रो अर्को मङ्सिरमा अरे, अलिक ढिलो गर है, सुन पाउँदैन नि फेरि।
किन? त्यत्रो सुन खानीमा गरेर कहाँ सुन पाइँदैन हौ। सुनै दिनुपर्छ भन्ने छैन।
म थुपार्दैछु सुन। चुम्का दिनु के दिनु अरे?
जे दिए पनि हुन्छ।
अहिले चाहिँ यस्तो घाम लागिरहेछ गाइज झापामा चाहिँ, वरिपरि मोरङ हो यो चाहिँ। उलाबारी कटेपछि चाहिँ झापा आउँछ। एकदमै धान काटेर टक्क कुन्यु लाएर मानिसहरूले यहाँ राखिरहेको छन्। अब एक दुई दिनपछि धान छाटेर घरमा अन्नबाली भित्राउने गर्दछन् यहाँका मानिसहरूले। एकदमै न्यानो भइरहेको छ आजको दिन। कप गर्दैछ हाम्रो ब्युटिफुल सिस्टर फुपू यहाँ।
म आएँ त।
ओ कति पानी
अरूलाई त के दिनु
पानी किन खेलेको? के खेलेको अरे? गाइज हाम्रो खाना लाइट खाना खाएर हामी चाहिँ बिहे घरतर्फ जानेछौँ। गुन्द्रुक नेपालीको एकदमै मिठो राष्ट्रिय तरकारी गुन्द्रुक खाएर अब चाहिँ हामी माथि बिहे घरतर्फ लाग्नेछौँ। आजको भ्लग चाहिँ एकदमै बवाल हुनेवाला छ है गाइज। भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र बेल आइकन थिच्न नभुल्नुहोला र एनएनएस भ्लगलाई हजुरहरूले अगाडि बढाइदिनु पनि अनुरोध गर्दछु।
फुपूहरू यहाँ रेडी हुँदै हुनुहुन्छ। हाम्रो काकीको चाहिँ खुट्टा हल्का हिजो नाच्दाखेरि
औषधि हप्ता दिनको औषधि पाएँ।
बेमा आउनु भएको है, रमाइलो भइरहेछ यहाँ बेमा।
ओभर रमाइलो नि।
कस्तो भयो काकी नाच्दा, रमाइलो भयो? लिगामेन्ट गएको भनेर भर्खरै डक्टरले भन्नुभयो। अब एक महिना काकीले रेस्ट गर्नुपर्ने हुन्छ। यता हेर्नु त, ब्युटिफुल काकी। म चाहिँ रेडी भएको छुइनँ, अब टक्क टुथब्रस किनेर जाने, अनि चाहिँ म पनि रेडी हुन्छु। काकी फुपूहरू रेडी हुँदै हुनुहुन्छ। हामीलाई त खासै टाइम लाग्दैन, मेकअप पनि गर्नु पर्दैन। लेडिजहरूलाई चाहिँ एकदमै टाइम लाग्छ। 2-3 घन्टा अगाडि नै उहाँहरूले मेकअप गर्नुपर्ने। हामी त के हो, टक्क लुगा लाउने हो। उहाँहरूलाई चाहिँ एकदमै टाइम लाग्न सक्छ है guys. Finally guys, I am being ready भइसकेको छु वेडिङ रिसेप्सन्सको लागि। यहाँ फुपूहरू पनि एकदमै तयारी अवस्थामा हुनुहुन्छ। हजुर भन्नुहोस्।
बाबाको नाममा लेख्नु 1005 रुपियाँ लेख्नु।
बाबा यहाँ हजुरआमाहरू टक्क रेडी हुँदै। मेरो चाहिँ आजको आउटफिट भनेको यही रहेको छ गाइज। भिडियो अन्तिमसम्म हेरेर एनएनएस ब्लगलाई साथ सपोर्ट सेयर गरेर मेरो भ्लगलाई अगाडि बढाइदिनु पनि भन्न चाहन्छु। फ्रेन्ड्स, हामी हजुरहरूकै सब्सक्राइबर र भिडियो हेरेको भरमा हामीले एकदमै मोटिभेट मिलिरहेको छ र हामीले धेरैभन्दा धेरै भ्लग हालिसकेको छौँ। मेरो एनएनएस भ्लग च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। हाम्रो यहाँ ब्युटिफुल हजुरआमा हुनुहुन्छ। काकीले बल्ल मेकअप स्टार्ट गर्दै हुनुहुन्छ।
मोइस्चराइजरहरू
के हो र त?
यो रमाइलो।
मेरो फाइनल लुक चाहिँ गाइज, आज टक्क फुपूको बिहेमा रमाइलो गर्ने हो। आज चाहिँ एकदमै हजुरबाहरू हिजो पनि एकदमै इमोसनल हुनुभएको थियो र आज अब कन्यादान गर्दाखेरि एकदमै सबजना इमोसनल हुन्छ होला गाइज। हिजो मलाई पनि हल्का आँसु आएको थियो एकदमै। त्यही हो, छोरी मान्छेको जात माइती घर छोडेर आफ्नो बुढाको घर जानै पर्छ, यो सबैको पालो आउँछ। त्यही भएर चेलीबेटीहरू मन दह्रो बनाएर आफ्नो फ्युचर र बुढालाई र घर परिवारलाई एकदमै माया गरिदिनु। सम्पूर्ण चेलीबेटीहरूलाई पनि धन्यवाद र व्यक्त गर्न चाहन्छु। मेकअप हुँदैछ अझै लगभग 4 घन्टा जस्तो भइसक्यो यहाँ लेडिजहरूको मेकअप। को भ्यू टावर पनि देखिन्छ है यो उलाबारीको।
भ्लगर हो तपाईँ। सुदीप दादा, तपाईँ भ्लगर हो?
हजुर हो,
तपाईँ भ्लगर हो?
यहाँ
भ्लगर हो।
8 बजीदेखि मेकअप गरेको होला, लगभग 4.5 घन्टा मेकअप।
मलाई लगाइदिनु न।
के हो साइरा पो बेहुली जस्तो देखिरहेछ त।
एकातिर मात्र लगायो नि थियो, यतातिर
एकतिर मात्र लगा त।
यो व्याक्स लगाइदियो तिमीलाई।
त एकतिर मात्र लगा, यता एउटा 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 मात्रै।
अलि माथि बेघरतिर प्रस्थान हुँदैछौँ हामी चाहिँ। यहाँ लगभग हामीले 4 घन्टा जस्तो बिताएको छौँ यो घरमा। एकदमै टाइम लाग्यो यहाँ लेडिजहरूको, किनभने अलिकति मेकअपले गर्दाखेरि टाइम खायो। जस रमाइलो भइरहेछ गाइज। आज चाहिँ जस बवाल वेडिङ सेरेमनी चाहिँ बवाल हुनेवाला छ। सम्पूर्ण भ्युवर्सले अन्तिमसम्म भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला एनएनएस भ्लगलाई। हजुरहरूको एकदमै मायाको जरुरत छ गाइज। बेघरतर्फ हामी जाँदैछौँ है गाइज। तिमीलाई भनु कसरी म तिम्रो सामु भोलि।
खोइ
माथि नै छ।
किन गराउने त?
किन
यहाँले न यहाँ भरेर लाएर सजिलो।
बुढी?
यहीबाट सिधै एक चपेटी हो यो खुडी नि, खुडी।
खुडी।
त्यस्तो देखेको।
कस्तो साइरालाई पो बेहुली जस्तो देखिरहेछ।
कहाँ देखेको छ्या, कस्तो चिलिक्कै लागिरहेछ आफूलाई चाहिँ।
यहाँ हुनुहुन्छ हाम्रो दिपा सिस्टर। मेरो भ्लगमा स्वागत छ, सब्सक्राइब गरिदिनु ल।
हेलो।
एकदमै राम्रै देख्नु भएको छ हाम्रो दिपा सिस्टर। यहाँ साइरा
छुइनँ हौ राम्रो।
अब अर्को मङ्सिरमा साइराको बिहा अरे त।
अँ हो त।
तपाईँ चाहिँ कहिले गर्नुहुने?
मेरो साइरा पछाडि।
आइसक्नु भएको रहेछ जन्तीहरू। हामी चाहिँ उहाँ घरमा केही थाहा पाएनौँ।
परबाट त कति जानु?
हेर त साइरा,
के आँखा? ए के गर्दै हुनुहुन्छ हौ?
हाम्रो यहाँ सिस्टरहरू एकदमै beautiful ladies. Oh hello Roisa, long time no see.
oh hello, vlog हो क्या हो दादा?
मेरो भ्लग सब्सक्राइब गर है।
फेरि होइन
आम्मा रोइसालाई त चिन्नै गाह्रो भयो त हौ।
रास्ताको।
You are looking too gorgeous.
Thank you. भयो क्या?
What's your name? मेरो भ्लग सब्सक्राइब गरिदेऊ ल।
अनुहार नल्याउनु न हौ दादा।
कोही यता कोही ए झन् डान्सर बहिनी खतरा डान्स हान्छ है ऊ अन्छा भरे नाच्ने होइन अहिले एकछिनमा ल।
बाई बाई। कतिखेर नाचौँला नि, दादाहरू पनि आउनु भएको छ, हिँड्नु न।
बवाल यहाँ सब जन्तीहरू पनि आइसक्नु भएको छ। Excuse me. नमस्ते हजुर। गोडा धुने
खै त बेहुलीको मम्मी।
ल हेर्दा गर न, हामी एकछिन डुलेर आएको।
ल ल ल, बाई बाई भन्नु, बाई। जानुभयो यता ओइ बाबा जानुभयो यता, धन्न बस्छ त्यसो हिरानी लाइन घर होला कि।
बेहुली it's crying. यो चाहिँ सबैमा हुन्छ, किनभने एक दिन न एक दिन छोरी मान्छेको जातै हो, एक दिन न एक दिन घर छोडेर जानैपर्छ। आफ्नो माइती घरलाई छोडेर आफ्नो हस्बेन्डको घरमा गएर जिन्दगीको यात्रा लामो छ गाइज। आजको हाम्रो भ्लग स्पेसल भनेको वेडिङ स्पेसल रहेको थियो। एकदमै आफन्तजनहरू सबैजना भेला भइसक्नु भएको छ। फोटो सेसन हुँदैछ हाम्रो, ग्रुपिङ फोटो सेसन हुँदैछ है गाइज। यहाँ फुपू हजुरआमाहरू सबको ग्रुपिङ फोटो सेसन हुँदैछ। यहाँ फोटोग्राफीहरू यहाँ हुनुहुन्छ दुईजना मिसेसहरू एकदमै सुन्दरी।
पोज दिनु, पोज अरू अरू। जाउँ माइती हेर्न।
यो तपाईँको
होइन।
ए भान्जीको
अँ खोइ कहाँ गयो नि करुणा?
खै मैले देखेकै छुइनँ।
करुणा यहाँ बसिरहेछ।
बाबु
यो पनि बोकेर आऊ।
खाने टाइम भएछ, अब चाहिँ खानासाना खाने अनि सायद म पनि धरानतर्फ निस्किन्छु होला। अब चाहिँ अन्य मानिसहरू पनि चाहिँ हामी खाना खान आँटेको। खानामा यस्तो छ।
हाम्रो बेलामा यस्तै भएको थियो।
यहाँ अन्य मानिसहरू पनि यहाँ लिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ।
भोज। दादा न।
पुण्यतो अद्यः काश्यप गोत्रस्य त्रिप्रवरस्य काश्यप नैध्रुव आवत्सरः त्रिप्रवृतः शुक्ल ततः धनुर्वेदीय मादन्दीय शाखाध्यायिन कर्मणो मम। आफ्नो आफ्नो नाम एकचोटि भन्नु त सबैजनाले। समाता, ज्येष्ठ पुत्र, पुत्रवधु, मध्यम कनिष्ठ पुत्र, पुत्रवधु, कनिष्ठ पुत्र, पुत्रवधु, पौत्र, पौत्रादि परिवार युत मम सभार्यस्य सपरिवार कुटुम्ब सहितस्य मम इह जन्म जन्मान्तरे पापाभ्यः सौभाग्यस्य वाक्वाणी पाप।
लुगा फेर्नु छ। घरमा जाँदैछ अब चाहिँ। बाई बाई बहिनी।
आमामा बोलाउँदा पनि सुन्दैन, बस ल, गयो ल।
बाई।
अनि रेणुकाले कोही कोही मलाई पनि फोन गरेको आउँथ्यो त दिदी, 8 बजे पूजा सकेर।
अहिले चाहिँ हामी दमक जाँदैछौँ, पप्पालाई ड्रप गर्नु। यता हेर।
यता नदेखाइ भाइ।
तिमी त के हो हरायो त?
म हराएँ। यताबाट देखिन्छ, यताबाट, यताबाट, यताबाट।
दमक।
यताबाट क्या? ए, यस्तोबाट।
भोलि कहाँ जाने अरे साइरा?
म भोलि
गाडी। तिम्रो बर्थडेमा आउँछौँ हामी, निशान दाइ र म।
मेरो बर्थडेमा?
बिहानै।
अनि म बर्थडे नै गर्दिनँ।
गर न। घुम्दै आउन आँटेको नि।
मेरो बर्थडेमा बोला न मलाई।
कसलाई? ल, आउन।
तेरो बर्थडे कहिले हो?
26। फुच्चेको बर्थडेमा आउँदैनौ?
यो गाडी भएर यसो।
जाँदैछ। तिनीहरू रोहन अनि हामी आएको अनि
वान वे त होइन? ल, 4-5 बजे प्रवेश निस्किन्छ त। ए, यो वान वे हिँड्नु त दिन्छ नि? वान वे हो यो?
अब चाहिँ धरानदेखि, दमकदेखि धरान फर्किँदैछौँ। वेडिङ सेरेमनी बबालै भयो।
त्यहाँ उयो सुन्तला गरेको त अहिले छैन बाहिर।
बोराबाद, बोराबाद गएको हालिरहेछ। अहिले चाहिँ हामी केराबारीको बाटो धरान घरतर्फ प्रस्थान हुँदैछौँ है गाइज। ल त यहाँ लिएर आउँछु भन्दै थियो क्या गाडी। मैले फोन गरेको थिएँ नि त उसलाई, भयो भने म कार लिएर आउँछु भन्दै थियो।
कहिले?
अस्ति यहाँ बेमा। अनि फेरि मेसेज गरेर बाबा आउनुहुन्छ अरे भन्यो क्या उसले। अनि घर आइपुग्नु आँटिसकेको छु म गाइज। जस मजा आयो फर्किँदाखेरि चाहिँ। काका पनि आउनुभएको थियो र काकाको कारमा टक्कसँगले धरानसम्म आइयो। जस ल, भ्लग चाहिँ बबाल भएको छ, लास्टसम्म हेरेर प्रतिक्रिया गर्नु नभुल्नु होला। फाइनल्ली घर आइपुगिसकेको छु। अब चाहिँ मेरो भ्लगको पनि एन्डिङ हुन्छ। भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला है। एनएनएस भ्लगलाई अगाडि बढाइदिनुहोस्। मैले चाहिँ टक्क उहाँ बेबाट आएर लुगा पनि फेरिसकेको छु। अब चाहिँ टक्क यहाँ एनएनएस भ्लगको यहाँ मालिक पनि आइसक्नु भएको छ, निशान श्रेष्ठ। अब चाहिँ टक्क हामी खाना खाएर मेरो भ्लगको एन्डिङ हुनेछ। अब अर्को नेक्स्ट भ्लग चाहिँ भाइरल प्लेस बोराबतको आउन सक्छ है गाइस। स्टे ट्युन। एनएनएस भ्लगलाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो गर्नु। यहाँ डिरेक्टर साहब यहाँ सम्पर्कमा आइसक्नु भएको छ। कस्तो भयो दाइ, म नहुँदा काममा के कस्तो भयो?
बोरिङ भयो।
कामै भएन, अल्छी लागेर मलाई लगेन होइन यो भाइले। एकदम चित्त दुखिरहेको छ।
हिँड्नु।
किन लगेको मलाई भन सिधो, बुझ्दा चाहिँ भन।
हिँड्नु भनेको अब के गर्नु? बुढो बिचकै मसँग मैले लानु खोजेको अब के गर्नु, दोकानमा अब म भइनँ भने दाइ कि दाइ हुनु पऱ्यो कि म भएन भने त दुईजना हामी दोकानको मुटु हो। त्यही भएर दाइ अब नरिसाउनु, अब बोराबतको भ्लगमा चाहिँ तपाईँलाई पनि म हाल्नेछु भन्दै अब खानासाना खाएर मेरो भ्लगको पनि इन्डिङ हुनेछ। खसीको सुप बनाउनु भएको रहेछ। अब चाहिँ टक्क खानासाना खाएर मेरो भ्लगको पनि इन्डिङ हुनेछ र अर्को भ्लग चाहिँ बोराबत स्पेसल हुने, अहिलेको एकदमै भाइरल प्लेस चकरघाटीमा रहेको बोराबतको भ्लग लिएर हामी उपस्थित हुनेछौँ। ल, अब चाहिँ हामीले खाना स्टार्ट गऱ्यौँ र मेरो खानासाना खाएर अब मेरो भ्लगको पनि अब
थोरै खाऊ मेरो।
इन्डिङ हुने छ है गाइज। दाइ खाना।
खाना त मिठो छ।
ल, यहाँ हाम्रो दाइले स्टार्ट गरिसक्नु भएको छ। रुख टमाटरको चटनी र खुट्टाको सुप, खसीको खुट्टाको सुप पनि यहाँ मम्मीले बनाइसक्नु भएको छ। यहाँ दाइले खाँदै हुनुहुन्छ है। मैले पनि लिएँ खाना, एकदमै मिठो बनाउनु भएको रहेछ। खाना पनि खाइयो टक्कसँगले। अब टक्क रात अहिले 8, 7:30, 8 बजिसकेको छ। अब चाहिँ सुत्ने हो गाइज। ओभरअल वेडिङ सेरेमनी चाहिँ जस बबालै भयो, सम्पूर्ण फ्यामिली मेम्बरसँग मिटअप भयो, गेट टुगेदर जस्तो पनि भयो, एकदमै हल्दी पनि बबालै भएको र वेडिङ सेरेमनी पनि जस राम्रो गयो। र NNS भ्लगलाई हजुरहरूले अझै पनि धेरै माया अपेक्षा गर्दछ। अझै तपाईँहरूले जति धेरै माया गर्नुहुन्छ, हामी त्यति नै धेरै नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। र मेरो भिडियो जो जसले अझै पनि लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन, चाँडोभन्दा चाँडो गर्नुहोस् गाइज। अर्को भ्लग चाहिँ हामी बोराबत स्पेसलको लिएर आउनेछौँ। त्यतिन्जेलको लागि सबैलाई सुस्वास्थ्यको कामना गर्दै NNS भ्लगले पनि आजको इन्ड गर्ने भइसकेको छ। Bye bye.